चित्त नदुखा न, बुढाबुढीको काम भनेकै भने गर्ने हो क्या। अब हामी उमेर पुगिसकेका मान्छेलाई अलिअलि भन्ने पनि त भयो नि।
आफूले सुन्नु पर्यो भए थाहा हुन्छ। के भन्न खोजे हजुरले? मैले गर्दा बच्चा बच्ची भएन?
त्यसो भनेकै होइन नि, बच्चा बच्चीको बारेमा त हामीले योजना बनाइराखेकै छौँ त। मेरो आशय बच्चा बच्ची चाहिँदैन भन्ने हुँदै होइन नि, तर आर्थिक र मानसिक रूपमा तयार भएपछि मात्र।
कहिले हुन्छ त आर्थिक र मानसिक रूपमा तयार? बिहा गरे 5 वर्ष भइसक्यो, जन्माएको भए 4 वर्षको हुन्थ्यो, अझ दुईटा जन्माएको भए त दुइटै हुर्किरहेको हुन्थ्यो भनेर रात दिन मैले सुन्नु परेछ। पाइदिन्छु म त, सधैँभरि एउटै कुराको तनाव लिएर बस्न म सक्दिनँ।
अनि अर्काले पाइदे म पालिदिउँला हुर्काइदिउँला भन्या भरमा जन्माउँछ नि त आफ्ना छोराछोरी।
अनि के भयो त? अनि के भयो त? अनि छोराछोरी जन्माइदे म हुर्काइदिन्छु भन्ने कुरो त उतैको मुखबाट आएको हो नि त। फेरि बाआमा तगडा हुन्जेलसम्म त आश पनि त गर्नु पर्यो।
अहिले भन्दा 4 वर्षको अगाडि एउटा कुरो तिमीलाई याद छ?
ए याद आयो, याद आयो।
ठुल्दाईलाई हेर त, अब त्यत्रो दबाब दिन ठुल्दाईलाई भाउजूलाई, आखिर बच्चा पाएछिन् हाम्रो उहाँ छोरीले औरिका बोलाइ भनेर फुत्त चाहिने बेलामा हिँड्दिएको याद छ नि?
किन याद?
अनि माइल दाईको केसमा हेर त, उहाँ त्यत्रो गरेर 2 वर्ष अगाडि कुरो त हो, त्यत्रो गरेर चाहिँ उनीहरूले हो नि त भनेर आशा विश्वासमा बच्चा पाए, जुम्ल्या पाएको बेलामा छोरी उहाँ स्याहारै पुगेन भनेर हिँडिदिए, ऐन मौकामा हिँडेका छन्। हामीले बिर्सिनुहुन्छ त्यो कुरा। आखिर हेर पास्नेको बेलामा खप्ला खुलुक छोरी ज्वाइँसँग आएर खाएर दुई शब्द नबोलिकन छोडेर हिँडे। कति चित्त दुख्यो होला त्यो भाउजूको, कति चित्त दुख्यो होला ठुल्दाईको। हेर आजसम्म खुलेर बोल्न सक्दैन। हामीले पनि त्यही गर्छौँ भन्ठान्छन्। अब हाम्रो पनि त पालो त्यही होला, हामीलाई पनि त गर्ने त्यही होला। नबिर्सिउ के यस्तो कुराहरू।
कस्तो समयमा कति सटिक कुरा सम्झाएको आमामामामामा, मैले त त्यो पनि बिर्स्या छैन नि। कहाँ बिर्स्या छु त मैले? त्यो जुम्ल्या सन्तान जन्मिएको भाग छोरीहरू 3 जनाले पाएनन् रे, भाग दिएनौ जुम्ल्या छोरा जन्माएको भनेर पास्नीको दिन छोरी ज्वाइँसँगै गएका बुढाबुढी 2 महिनापछि घर आएर कान्छी छोरीकोबाट फर्क्या दिनै घरमा रडाको गरेर दाइ भाउजूलाई कम्ता चित्त दुख्यो त।
हो र त्यस्तो पनि गरे,
बिचरा कस्तो गाह्रो थियो उहाँहरूलाई हेर्नु त। दाईको जम्मा 10,000को जागिर थियो, बिचरा भाउजू गर्भवती, कहाँ के गर्नु।
यो त मलाई थाहै थिएन।
धन्न त्यो बेला त हाम्रो राम्रो कमाइ थियो र हामीले भाउजूलाई पेटभरि खुवाउन सक्या। त्यति भयो भने माइली दाईको पालि त काम लाग्न सकेका थियौँ हामीले। ठुलो दाईको पालि त हामीले त्यति पनि गर्न सकेनौँ, टुल्लु टुल्लु हेर्न मात्रै सक्यौँ। हामीलाई त, मलाई त अझ छेउछाउ जानु पर्दैन तैँले बच्चा नजन्मा मान्छेसम्म पनि भन्ने कुरा आएको थियो। मैले त कहाँ बिर्सिनुहुन्छ, यो बच्चा बच्ची जन्माउने भन्ने कुरा त नितान्त नितान्त आफ्नै जिम्मेवारी हो। सामाजिक, मानसिक, आर्थिक, पारिवारिक सबै सबै जिम्मेवारी लिन सक्छु भन्ने लागेपछि मात्रै जन्माउने।
हो के?
कस्तो बिर्सेछु मैले त।
हो एकदम एकदम।
हो,
ठुली भाउजू त्यही भएर फर्केर हेर्न चाहन्नन् होइन। कम धोका पाएकी हुन्, कम विश्वासघात पाएकी हुन् त्यो बेलामा। सबै सम्झेर ल्याउँदाखेरि त यस्ता कुराहरूको एउटा कानले सुन्यो अर्को कानले उडाउने हो र चुपो लाएर आफ्नो कमाएको पैसा बचत गर्ने हो। भोलि जुम्लिया नै जन्मेछन् भने पनि मजाले तिनीहरूको खानपान औषधि उपचार सबै आनन्दले कसैका भर नपरी गर्न सकियोस्। बच्चा पाएपछि 2 वर्ष तिमी त घरैमा बस्ने हो, त्यो बेलामा निश्चिन्त भएर काम गर्न सकियोस्, निश्चिन्त भएर बच्चालाई पाल्न सकियोस्। उनीहरूको भरण पोषण पौष्टिक आहार सबैको लागि कुनै चिन्ता, कसैसँग भिक्षा माग्न जानु नपरोस्, कसैका भर नपर्नु परोस्। त्यसो गर्नको लागि त चुपो लाएर पैसा बचत गर्नुपर्छ। हेर यो टिप्पणी गर्ने त आउँछन् कराउँछन् जान्छन्, ए तेरो 5 वर्ष भयो 6 वर्ष भयो कहिले पाउने बच्चा, यस्तो कराएको कुराको यस्ता टिप्पणीको वास्ता गरेर बस्न हुँदैन, तनाव लिन हुन्न।
अझ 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 दुई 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 वर्ष घरमा भित्र बसेपछि तिज पनि आउला, तिहार पनि आउला। हाम्रो सामाजिक परम्परा त्यही हो, मेरो छोरीले पाइन तिज तिहार चेलीबेटीलाई भएन भन्ने हुन्छ। त्यो बेला नि त खर्च गर्ने पैसा चाहियो।
त्यही भएर त नि पैसा टन्नै जम्मा गरेर राख्नुपर्छ भन्ने कारणै त्यही हो। अर्काले भन्या भरमा मलाई पाइदिए म हेरिदिउँला भन्या भरमा हेर्न हुँदैन भने त हामीले दाई माइली दाई ठुलो दाईको हेरेर थाहा पाइहाल्यौँ नि। पहिला आफू टन्न कमाउने, एकदम सुसज्जित हुने पैसाले, अनि त्यसपछि बल्ल बच्चा जन्माउनुतिर सोच्ने हो। अहिले त्यो अर्का कुरा सुनेर यो ताइरहेको फुर्सद छ, फुर्सदै फुर्सद छ, हेर आफूले गरेर दुःख सबै बिर्सिहाले। अहिले आएर तैँले पाइदिए हामी हेरिदिउँला, हेरिदिने, अनि जब हेर्नुपर्ने बेला हुन्छ त्यो बेला ए फलानु अरू अरूकै चासो परेको हुन्छ। यस्तो चिन्ता नलिउ क्या। है खुरु खुरु पैसा कमाउने जम्मा गरेर हामीलाई जब लाग्छ नि अब ठिक छ बुढा अब ठिक छ बुढी भन्ने थाहा पाएपछि बल्ल हामी यसको सुरसार गर्ने हो। कुरा बुझिराख्दा हुन्छ।
अनि कहिले आउँछ त क्या त्यो दिन?
अब हेर 8 लाख रुपियाँ त जम्मा भइसकेको छ मेरो, तँलाई थाहा छ कि छैन? अब अर्को 8 16 भइगयो, त्यसपछि के अरू 4-5 लाख जम्मा गर्न गाह्रै छैन। म अस्ति भने सुरसाथ त्यसपछि गरौँला के, कस्तो के विचार छ तेरो?
मेरो जम्मा मेरो पैसा जति जम्मै खर्च भएको छ घरमै, अन्त मेरो पैसा जम्मा भएको छ हाम्रो भन्न सिकिसक्यो।
हाम्रै त हो, तिम्रो मै हो, म तिम्रै हो। अनि हाम्रो
8 लाख भइसक्यो।
2 लाख त लुकाएर राखेको छु मैले अर्को हो क्या।
ए
त्यो त्यत्तिकै त्यत्तिकै तिमीले मलाई त्यो यसो यसो गर त्यो गर भनेर भने चाहिँ लुकाएर राखेर जम्मा गरेको छु। त्यो भएर
होइन, अनि यति बाटो पनि होइसिन्छ र हजुर,
अब जाउँ, यो काम सिद्ध्यौँ, निद्रा लाग्यो मलाई, धेरै गल्फती नगरौँ।
यति पट्याएर सुताउ न, यति त पट्याउँ।
ल यो सिद्धिँदैन।
के गरे त यो?